पावरमा आयो। चाहिँ मलाई लिफ्ट लिनुभयो, अङ्कल यता हुनुहुन्छ। सुस्ताको पुल, सुस्ताको पुल भनेर चारैतिर भाइरलै भाइरल छ है। यसो देख्न सक्नुहुन्छ हजुरहरूले।
इन्डियाले उस गरेको थियो पहिला विवाद, यसैको कारणले त भएको थियो।
अँ, विवाद, सुस्तामा विवाद भयो नि त।
यही हो, यही हो।
धकाल्दै धकाल्दै लिएर हिँड्नु पर्यो यस्तो हालतमा धका। हेलो एन्ड दर्शक नमस्ते, welcome back to my new vlog। सबैजना सन्चै आरामी हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामी छु। अनि आज पनि आइसकेको छु नयाँ भ्लग लिएर हजुरहरूको माझमा आइसकेको एमएचएस है त गाइस। अनि सो आज चाहिँ खतरा अलिकति सर्ट सर्ट लाएर हेन्सी हेन्सी पनि देखिरहेको छ होला। अब यसो हेन्सी पनि बनिदिउँ भनेर ट्याक्क हेन्सी भएर बस्दिएको। अनि आज चाहिँ हामी यसो हल्का फुल्का आफ्नो गाउँतिर पनि घुमौँ न त। बाहिर बढी घुमियो, इटहरी पुगियो, कहाँ पुगियो, पूर्व सुर्व धेरै घुमियो। अब आफ्नै गाउँतिर पनि आफ्नो लोकल यो बोले होला, आफ्नो लोकल एरिया पनि घुम्ने भनेर चाहिँ अनि आज चाहिँ हामी सुस्तातिर जान थालेको। सुस्ता कहाँ पर्छ, के पर्छ, कहाँ हो, के हो भन्ने हजुरको मनमा प्रश्न आइसक्यो होला। म भन्दैछु, कुर्नु न एकैछिन, स्किप गर्नै हतार हुन्छ हजुरहरूलाई। अनि कहाँ दिनुहुन्छ त, सुन्दै जानु न, म बताउँछु नि त हजुरहरूलाई, देखाउँछु पनि ठाउँ कस्तो छ के छ होइन। भिडियोको गहिराइमा डुब्नु न, अहिले आत्तिनुहुन्छ हेर्नलाई, अनि कहाँ दिइ पाउनुहुन्छ त। एकैछिन त होल्ड त गर्नु पऱ्यो नि त होइन र, अलिकति 1-2 मिनट त होल्ड गर्नु, थाहा पाइहाल्नुहुन्छ त्यसपछि गाइज। अनि घरमा यति राम्रो राम्रो फुल फलेको किन त एउटा कानमा हाल्न सकेन अनि होइन त। अब भन्छु नि त्यसपछि फेरि मैले गाइज। सुस्ता चाहिँ कता पर्छ भन्नुभयो होला होइन। सुस्ता चाहिँ हाम्रो बर्दघाटको एरियामै पर्छ, नवलपरासीमै पर्छ सुस्ता भन्ने। अनि हजुरहरूले अरू न सुस्ता नचिने पनि पक्कै पनि त्रिवेणी धाम भन्ने त सुन्नुभयो होला नि, हो उतै पर्छ सुस्ता भन्ने ठाउँ पनि। अनि हजुरहरूलाई आज मैले देखाउने वाला छु। अनि झलुङ्गे पुल छ, एकदमै लामो छ, नेपालकै सबभन्दा ठुलो त खै हो कि होइन थाहा भएन तर मलाई है, एउटा पोस्टमा चाहिँ देखेको थिएँ, तर I don't know, अब मलाई थाहा नभइकन मैले जे पाइदियो बोल्ने कुरा नि भएन। तर म हजुरहरूलाई देखाउँछु कि कस्तो लाग्छ। म पनि आफू पनि घुम्नेछु, म पनि गएको छैन। अनि म पहिले 1-2 वर्ष अगाडि जाँदाखेरि त बन्ने क्रम जारी थियो र अहिले चाहिँ बनिसकेको रहेछ। सो हजुरहरूलाई म दिएर घुमाउँछु। अनि म चाहिँ अहिले घरमै छु, रेडी पनि भइसक्यो, मेरो बाइक पनि रेडी नै छ। अनि मैले हजुरलाई योभन्दा अगाडिको भ्लगमा पनि भन्थेँ, बाइकले मेरो साथ बिस्तारै छोड्दै गएको छ, किनभने बाइकले अब प्रब्लम देखाउन थाल्यो। 3 वर्ष प्लस भइसक्यो बाइक लिएको। अब चाहिँ बाइकले चाहिँ हल्का फुल्का हल्का फुल्का गर्दै पिछोड माग्दैछ, डिभोर्स माग्दैछ। तर मैले डिभोर्स चाहिँ दिँदै दिँदिनँ, जसरी हुन्छ यसलाई क्याचअपै गराएर राख्छु मैले, बरु बनाउँछु होइन गाइज। सो अब धेरै गफ नहानिकन अब एकैछिनमा चाहिँ अब रेडी भएर हामी निक्लिन्छौँ है त गाइज। हामी चाहिँ को को जान थालेको भनेर बल्ल भन्छु मैले विद्युत आएपछि चाहिँ, किनभने केटाहरू चाहिँ धेरै अगाडि गएको थियो कि। म हाम्रो बेलौतीको रुखमा छु है, बेलौतीको। सो अहिले चाहिँ हामी मधु घरतिर आएको थियौँ, अनि रुखमा बेलौती पाएको देखेपछि को छोड्छ त, को छोड्छ, कहाँ छोड्नु, त्यही भएर टिप्दैछौँ। दुई चारवटा चाहिँ मैले फालिसकेको, उता सिरी दाइले हाम्रो खाँदै हुनुहुन्छ, चबाउँदै हुनुहुन्छ। रुखैभरि बेलौती नै बेलौती हेर्नु कति धेरै छ। अनि मैले बुटमै बसेर बुटकै बेलौती चाख्दाको अनुभव देखाउँछु हजुरहरूलाई मैले। यसरी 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 टिपेर धुन नि पर्दैन रुखको त। बब्बा मिठो यार। मजा आयो। क्या दामी देखियो गाइज पहाड यार यहाँदेखि यार। अनि क्यामेरा अन गर्दिनँ भने गर्दा मन लाग्यो यो पहाडको सिन देखेर के। बब्बाल देखियो गाइज यार, बब्बालै। हामी चाहिँ यो त्रिवेणी जाने हाइवेमा, हामी भिच्ची बाटोको हाइवे चाहिँ हामी सुस्ताको पुलतर्फ जाँदैछौँ है। यो बाटो चाहिँ जाने हो। कहाँनिर आए एक्कासी म यहाँ भन्नुभयो होला। हाइवे भइहाल्यो, हाइवेदेखि यता राइट साइडतिर निक्लिने कि त्यो एउटा पुलिस चौकी जस्तो हो, त्यहाँदेखि हल्का अगाडि आएपछि अब यो बाटो सिधै गएपछि हल्का हल्का यता जानुपर्छ फेरि, त्यसपछि बल्ल पुल आउँछ। अनि यता चिनी मिल छ अगाडिको त जो देखेको चाहिँ चिनी मिल हो, यताको सुस्तातिरको भागको। हामी चाहिँ यहाँ कुरेको लगभग आधी घन्टाभन्दा नि बढी हुन थालिसक्यो। अनि हामी चाहिँ यहाँ को को कुर्यौँ भने मधु अनि रोहन अनि म तिनजना भएर चाहिँ कुरिरहेको छौँ। सिरीलाई र आशिषलाई दुईजना चाहिँ कहाँ बिलाइ बिलाइ हामीभन्दा अगाडि आएको थिए। अनि हामीले चाहिँ पङ्चर टाल्यौँ नि त स्कुटी, अनि मेरो बाइक पनि स्टार्ट भएन, बल्ल तल्ल स्टार्ट गरेको थियौँ नि त। त्यति बेलासम्म केटाहरू आउन आएछन्, तर अर्को बाटो आएछ, तिनीहरू गलत बाटोमा हिँडेछन् क्या, सही बाटोमा हिँडेनछन्, किनभने उनीहरू चाहिँ उताको बाटो आएछन् कि त्यो बाटो चाहिँ लास्ट बिग्रियो नि त, हामी बिच बाटो आयौँ। हामी आएर पनि हामी के भन्छ अरे सुस्ता आइपुग्यौँ। सुस्ताको खोला चाहिँ यही हो, अझै अगाडि जाने हो। कस्तो दामी देखिएको यार सिन यार, हरियो आकाश निलो बादल सेतो बबाल देखियो। अनि उहाँ देखियो नि, रोक्नु हजुरलाई म हो यो पुल देखियो नि, यो पुल चाहिँ नेपाल र इन्डियाको बोर्डर हो क्या ठ्याक्कै। अनि हो यता यो साइडतिर चाहिँ त्रिवेणी धाम पर्छ। अनि हामी जाने सुस्ता जाने हो, हामी सुस्ता गइन्छ नि, सुस्ता जाने बाटो चाहिँ यही हो। यो बाटो सिधै जाने हो, हामी यताको बाटो आएको हो। बाइक पनि यहीँ छ, स्कुटी पनि यहीँ छ। अनि हामीले चाहिँ यहाँ ढुङ्गाहरू कलेक्ट गरेर हाम्रो थरी थरीको ढुङ्गाहरू, कतिवटा किसिमको ढुङ्गा भइसक्यो यहाँ त, एउटा दुईवटा 3 4 5 6 7 8 9वटा। यस्तो दामी त्यो सजावटमा राख्छन् नि, त्यो जस्तै क्याफेहरूमा जाँदाखेरि घरहरूमा ठ्याक्क सिसाको माथि तल हुन्छ नि, पानीमा पनि राख्छन्, दामी देखिन्छ नि। त्यस्तै भयो यहाँ नि हेर्नु, एक थरी, यो तिनवटा एउटी हो क्या, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी, यस्तो दामी है ढुङ्गाहरू है। यहाँ यो सबै यहीँ खोजेको हामीले भुइँमा, यो सबै यो खोलाले बगाएर ल्याएको हो। अनि थरी थरीको किसिम किसिमको भेटाइराख्यौँ कि हामीले, त्यही भएर। अनि हेर्दा पनि हाम्रो टाइम पास चाहिँ यही हेरेर भयो, ढुङ्गा खोजेर टाइम पास गरेर राख्यौँ भने उनीहरू पनि आएनन्। अब यो बेच्ने भन्ने प्लानिङ पनि छ हाम्रो। के छ रोहन?
ठिक छ, बेच्ने यार
बेच्ने हो कि नै? मधु बेचिदिने हो त बर्दघाट लगाएर?
सुनको भाउमा बिक्छ यो। 1 लाख त यो।
सुन हिरा भन्दा पनि महँगो है गाई चाहिँ फेरि।
यहाँ यस्तो मेहनत लाएर खोजेछ यार। ल त्यो दामी दामी छ।
कतिवटा भयो? धरो बनाइसक्यो केटाले खोजी खोजी यार। अझै खोज्दैछौँ हामीले, अझै फरक हुनु, सेम सेम हुन भएन, फरक किसिमको। अनि सबै फरक फरक फरक, एउटा एउटा मात्रै एउटा।
छुट्टै छुट्टै गऱ्यो भने 1 लाखमा।
1 लाख। यस हाम्रो लागि टाइम पास भइरहेको जस्तै। यो पनि हेर्न फरक छ, जे हेऱ्यो नि फरक छ ढुङ्गा यार, त्यो नदेखेको जस्तो लाग्ने के। यो ढुङ्गा फेरि चम्किरहेको होइन टिलिक्क सेतो, अनि जुन देखाए पनि फरक लाग्छ है हजुरलाई हेर्नु है। ल अनि फेरि यो फरक छ नि होइन, फरक नै अर्को देखाएको छु मैले। ल हेर्नु ढुङ्गै पछि फरक फरक छ कि, सब ढुङ्गा फरक छ। त्यही कारण केटाहरू चाहिँ कतिखेर आउँछ कुरिरहेको अझै नि हामी। अनि तिनीहरू 1 घन्टै हुन आएनन्। अब हेरौँ कति बेला आउँछन्, कुर्न त पऱ्यो नि होइन। अब धेरै टाढो पनि छैन, सुस्ताको खोला आइसक्यो भनेपछि हल्का अगाडि मात्रै जाने अब हामी। यति यति विधि दुःखपछिको अब हामी बल्ल आइपुग्यौँ पुलमा। अनि बाइक लान चाहिँ अलिक नमिल्दो रहेछ कि दिउँसो, यो दिउँसोको टाइममा चाहिँ काम हुँदैछ 10 बजीदेखि कति बजीसम्म, 4 बजीसम्म भन्दै हुनुहुन्थ्यो क्या। अनि कि बिहानको टाइममा आउनु पऱ्यो कि साँझको टाइममा आउनु पऱ्यो। हामी बिचको टाइममा आइयो, त्यही भएर यो घाममा हुन नि यो घाममा आएर काम त थिएन, तर हामी यही दुःख पाउन लागेको हो। ए अब जाँदैछौँ। अनि यो चाहिँ नेपालकै सबभन्दा लामो पुल रहेछ है गाइस, हो कि होइन हो कि होइन कन्फ्युज भयो तर रहेछ। वारपार गर्नलाई 45 मिनट, धेरै होइन गाइस, 45 है ट्याक्कै रहेछ। लगभग 1 घन्टै भनिदिउँ न, यस्तो पाराले हिँड्यो भने त 1 घन्टै हो पक्कै। अनि यस्तो है लास्टै भिडभाड छ आज चाहिँ, शनिबार भएर हुनसक्छ।
यस्तो एमएचएस भ्लगको बाइक होइन?
अँ हो यार, बिग फ्यान भन्थ्यौ त्यसलाई यार, म फ्यान हो कि एमएचएसको।
एमएचएस चाहिँ आएर नि यार।
ओके एमएचएस नि आएर रहेछ होइन, ऊ बाइक त्यही राखेको रहेछ ऊ यहाँ
एमएचएसको बाइक
एमएचएस आएर रहेछ नि त, ऊ बाइक उहाँ राखेछ, ऊ बाटोमा भेटिन्छ होला, हेर्दै हिँड्नु है, देख्यौ भने मलाई भनौ है। हेर्नु न कति लामो छ नि त, यहाँदेखि कहाँसम्म देखाइदिन्छु हजुरलाई। ल हेर्नु, भेटाउनु भयो? भेटिन्न है, आँखा त भर पाउन्न, क्यामेरा पनि भर पाउन्न, त्यति टाढा छ। हिँडेर हामी भरपार गर्न त धेरै नै गाह्रो छ, सायद हामीले गरिन्न पनि होला, कसले गर्छ हौ यत्रो भरपार यार। तर बब्बा लामो बनाएको पुल त यार, यो पुल बन्ने 9-10 वर्षभन्दा नि बढी लाग्यो क्या के I think है, मेरो विचारमा। फेरि प्याच्चै बोल्दै जे पाइ त्यही बोल्नु नभन्नु होला। हेर्नु बब्बा ठुलो छ यार, हेर्नु सिनी यताको। ओ त्यो बाइकवालासँग म लिफ्ट माग्छु यार। ओ सिङ्गल रहेछ भने म लिफ्ट माग्छु, रोक है, म लिफ्ट माग्छु क्या दाजु, लिफ्ट दिनु न, त्यहाँसम्म लिफ्ट दिनु न।
लगर
बहिनीसँग बहिनी छ कि त?
ए छ, जानु जानु, बहिनी छ, बहिनी रहेछ, अब के गर्ने,
पेट दुखेछ बहिनीको।
ए ल,
लिफ्ट मागेको बहिनी रहेछ दाइ।
बहिनीलाई टेन्सन भएछ फेरि।
ए झन् लिफ्ट पाएर बसेर जान पाइन्छ कि, यो घाम घाममा हिँड्नुपर्छ भनेको त उता बहिनी पो रहेछ अरे यार।
अर्कोलाई ए हितका चाहिएछ नि त।
दाजु लिफ्ट पाइन्छ?
भ्लगर
छैन, अगाडि पनि मान्छे रहेछन्, उहाँहरूले
हजुर आफ्नै मान्छे हो?
ल उतासम्म ल जाऊ मेरो भाइ,
अगाडि छ भने हेलमेट ठोकिदिनु त। ल धेरै धेरै धन्यवाद हजुरलाई, यतिको सेवा गर्नु भनेको बहुत ठुलो कुरा हो मेरो लागि।
ल ल,
फेरि देखाइदेऊ दाइलाई। दाइको नाम के हो भनेर एक राउन्ड लाएर ल्याइदिनु न
अब यहाँ थुप्रैजना छन्, बसाल्न त थुप्रैजना।
हजुरको नाम के हो त?
वहीँबाट।
निजामुद्दिन।
ल
ल
बस्नु हो तपाईँ पनि?
होइन तपाईँ त जानु, अँ वहीँसम्म पुऱ्याएर ल्याइदिनु
ए दुईजना मात्रै।
सिङ्गल सिङ्गल।
भाइलाई।
फर्किने बेलामा नि।
अब हेरौँ कहाँसम्म छ।
ल गाइज म चाहिँ बाइकमा लिफ्ट पाएँ है, अङ्कलले चाहिँ मलाई लिफ्ट दिनुभयो, अङ्कल यता हुनुहुन्छ। अनि हजुरको गाउँ चाहिँ कता हो?
बुझाउमा।
बुढा भन्ने ठाउँको नाम हो, यतै सुस्ता पर्छ?
हजुर हजुर। होइन उतापट्टि हो।
ए यो उता पर्छ। यता चाहिँ कहाँ हिँड्नुभएको?
हजुर, यही यतै यहाँ रिस्तेदारी पनि छ।
अगाडि हजुरको आफन्त हुनुहुन्छ?
हजुर हजुर।
ए केटा हो, मैले लिफ्ट पाएँ है। ल बाई बाई। ए
अब प्रशासनले त राम्रै काम गरे, अब मोटर बाइक रोकाएर होइन, मान्नु एकैचोटि थुप्रैजना लग्यो भने त केही हादसा पनि हुनसक्छ होला होइन, घटना पनि हुनसक्छ।
हजुर हजुर, हो त्यो त हुनसक्छ नि त, भर हुन्न नि त।
हजुर त्यही त
यो हाम्रो सुरक्षाको लागि त हो नि उहाँहरूले भन्नुभएको।
हो। हजुर हजुर।
ए मान्नुपर्छ हामीले पनि नमानेरै बाइक राखेर हिँड्दै आएको हो।
त्यही हो।
अनि म चाहिँ हल्का भिडियो बनाउँछु युट्युबमा, अनि देखाउन मन लाग्यो कि, अनि हिँड्दै अब सम्भवै नहुने रहेछ अलिक ठुलो, अनि त्यही भएर गाह्रो परेको मलाई।
ए
यो बन्न कति साल लाग्यो? 10 साल?
अब खै भन्ने बेलामा त हामी थिएनौँ, विदेश थियौँ त्यो बेला।
ए हजुर विदेश जानुभयो थियो?
हजुर हजुर, म 10 वर्ष मलेसिया बसेर आएको।
ए मलेसिया बसेर आउनुभयो है।
हजुर हजुर, हेर्नु होला खै। हजुर हजुर
उकालो रहेछ यहाँ फेरि, गाह्रो गाह्रो। नेपालकै सबभन्दा ठुलो हो यो?
हजुर हजुर। होइन, योभन्दा अझै एउटा अझै छ, यो त्रिवेणीको छेउमा छ, तर योभन्दा झन् त्यहाँको काम अलि राम्रो भएको छैन।
अँ ए कमजोर छ मतलब।
हजुर, त्यो मान्छे चढ्यो भने पुरै हल्लिन्छ कि।
ए त्योमा त बाइक त झन् सम्भवै भएन।
अहिले त्यो बाटो चालु भएको छैन, बिहारतिर लगेछ त्यो, इन्डियामा फसा छ, तर एकतिरबाट मात्रै छ, अर्कोतिर बाटो बन्द छ।
अँ भन्नुहोस् न, मतलब यो चाहिँ दोस्रो भन्नु पऱ्यो यसलाई।
अहिले पहाड छ त्यहाँ। हजुर हजुर, यो दोस्रो हो, पहिला त्यो तयारी छ, यो त अहिले भर्खरै चालु भएको हो।
ए हजुर। अनि यो यहाँ चाहिँ हल्का अगाडि सुस्ता छ, त्यो पारी फेरि खोला छ कि के छ?
त्यही त्यही, यस्तै यस्तै खोला।
खोला छ, यस्तै खोला छ, त्यो खोला पारी बल्ल इन्डिया हो होइन, अरू सबै नेपाल हो यताको।
सब यता नेपाल हो, यो पुरै नेपाल हो यो सुस्ता।
हजुर पुरै नेपाल हो होइन, यो पुल बनेको नेपालमै बनेको।
यसैको लागि त इन्डियाले उस गरेको थियो पहिला विवाद, यसैको कारणले त भएको थियो।
अँ विवाद सुस्तामा विवाद भयो नि त। हो ठिक छ ठिक छ।
यही हो यही हो। इन्डियाले अपनाउन लागेको थियो।
अँ
हेर्नु अब कस्तो कस्तो छन् मुजी लालचीहरू, त्यत्रो सम्पत्ति उनीहरू नपुग्ने, अहिले नेपालको अलिकता जग्गा मासेर तिनीहरूलाई पुग्छ।
जति पनि नपुग्ने होइन, त्यही छ कि जति गरी नपुग्ने कि उनीहरूलाई त फेरि यही कुरा मलाई चित्त बुझ्दैन कि इन्डियनवालाहरूको।
यसमा पनि अहिले इलेक्ट्रिकको काम चलिरहेको छ। मेरो गाउँको आफन्त छन् यसमा, त्यो इलेक्ट्रिक काम गर्न
अँ त्यही भएर। ए बाटोमा ए यही काम गर्दै हुनुहुन्छ?
अहिले यो वायरको कामहरू अघिको पोलमा थियो बसिरहेको।
ए हजुर हजुर। यात्रा चाहिँ यहाँसम्मको थियो, अङ्कलले चाहिँ मलाई यहाँसम्म लिफ्ट दिनुभयो है। सो म चाहिँ अब केटाहरूलाई कुर्न पर्ने हुन्छ, केटाहरू पक्कै अहिले चाँडै त आउन्नन्, किनभने म बाइकमा आएको भएर चाँडै आएको होइन। अनि यस्तो धेरै छ कि बाटो आमा, अब चाहिँ आइसकियो सुस्ता चाहिँ, अगाडिको सुस्ता चाहिँ हो। म बाइकमा आएको भएर चाँडै आएको, नभए मलाई पनि धेरै नै गाह्रो हुन्थ्यो। अनि पानीको फोर्स हेर्नु न कति धेरै छ। यहाँ अङ्कल ल्याइदिनु भएको, अङ्कल चाहिँ जानुभयो, अब उहाँको परिवार हुनुहुँदै चाहिँ हिँड्दै हिँड्दै आउनु भएछ। अनि मलाई यहाँसम्म चाहिँ लिफ्ट दिनुभयो, thank you so much uncle, मलाई हिँड्नु परेन। या सब हिँडिरहनु, म चाहिँ बाइकमा बसेर आएको, लिफ्ट मागेर गाइज। अनि देख्न सक्नुहुन्छ ओभरै म जुम हान्छु कहाँसम्म भेट्छ, त्यो यो जुमले नि भेटेन, त्योभन्दा नि उतै दिए आएको हो म होइन। यहाँसम्म आउँदाखेरि त हेर्नु त कति भेट्छ, अझै अगाडि छ, अझै उहाँसम्म छ सुस्ता। यो पुल, यही पुल, यो पुल हेर्नको लागि चाहिँ यति भिड हुनुभयो नि, आज शनिबार भएको भए पनि होला ओभरै भिड हुनुभयो। त्यसमाथि यो घाममा यो भिडमा आउनु त गाह्रै छ नि गाइज, धेरै गाह्रो छ। तर म आइपुगेँ। हेर्न सक्नुहुन्छ ए यो सुस्ताको पुल, सुस्ताको पुल भनेर चारैतिर भाइरलै भाइरल छ है। यसो देख्न सक्नुहुन्छ हजुरहरूले कति ठुलो छ त हेर्नु त। कहाँ हो, कहाँदेखि आउने हो हिँड्दा हिँडेर त बिजोगै भइन्छ, बिजोगै। केटाहरू अहिले आउनन्, घडी हेरेँ 30 मिनट हो, उनीहरूलाई कुर्ने मैले अब। केटाहरू चाहिँ आउन सकेनन्, म भएसम्म फर्कियो ए फर्की भयो, सक्दैनन् हामी आउन भने म आफै फर्किनु पऱ्यो अन्तिममा आएर त यार।
किन आएछ जस्तो भयो बाइकमा। हुन त हजुरहरूलाई देखाउन त पाएँ नि त सुस्ताको टुप्पोसम्म पुगेर होइन, के कस्तो छ रहेछ त वारपार गर्न भनेर। तर हिँड्दै चाहिँ सकिन्न गाइस, बाइकमै यो गर्ने। तर बाइकमा वारपार गर्नु छ भने चाहिँ 10 बजीभन्दा अगाडि, बिहानै 10 बजीभन्दा अगाडि अथवा 4-5 बजीभन्दा पछि आउनुपर्छ हजुर चाहिँ। किनभने बिचको अहिले चाहिँ काम भइरहेको रहेछ दिउँसोमा चाहिँ, यो विद्युतको काम कि इलेक्ट्रिकको काम हुँदैछ, त्यो भएर चाहिँ आउन जान रोकटोक छ। यहीँको बासिन्दाहरूलाई मात्रै खुले रहेछ, अनि उहाँ चाहिँ यहीँको बासिन्दा भएर चाहिँ आउन पाउनुपर्छ बाइकमा। हामी त बासिन्दा होइन, हामी त घुम्न आएको, त्यो भएर घुम्न आउनेलाई चाहिँ अहिले हालचाललाई बन्द रहेछ। अलि एक दुई महिनापछि आउनुभयो भने चाहिँ आनन्दले बाइकै वारपार हुन्छ है गाइज। सो गाइज, अनि पहिला पहिला यो पुल नबन्दाखेरि सामान ओसार पसार चाहिँ केले गर्थ्यो भन्ने सोचायो होला। यति ठुलो खोला छ नि त, उयो देख्नुभयो यो डुङ्गा हो, यो डुङ्गामा सामान मात्रै होइन, यसमा गाडीदेखि लिएर बाइकहरू सबै वारपार चाहिँ हुन्छ कि। म पनि अस्ति नै आउँदाखेरि पुल बनेको थिएन, त्यति बेला मैले पनि बाइक यो डुङ्गा, मैले त काठको डुङ्गामा हालेको, अब फलामको डुङ्गा पनि रहेछ, फलामको डुङ्गामै वारपार हुन्छ कि सब। आइयो हामी सुस्ता, यही हो सुस्ता पुलको पारी पनि आइपुग्यौँ है। अनि गाउँ चाहिँ अब यहाँ यहीँ नजिकै चाहिँ छैन, टाढा टाढा छ, उता उता छ। यदि हामीले बाइक लिएर आएको भए चाहिँ यो गाउँहरू पनि गएर यसरी घुमिन्थ्यो है। तर हामी हिँड्दै आएको थियौँ घाम घाममा, त्यही भएर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अब यहाँ केही पनि छैन। म जाऊँ दाजु है, हजुरको इच्छा नि पुरा भयो यहाँ आउनु। अब चाहिँ घाम घाममा जाऊँ। अब फोटो खिचौँ भनेको पनि घाममा कालो आउने, पसिना बगेको आउने, फोटो पनि खिच्ने होइन। अहिले गएर एउटा फोटो चाहिँ खिच्नै पर्छ। यहाँ आएपछि एउटा मायाको चिनो भए जस्तै एउटा चिनो राख्नुपर्छ। पसिना देख्नुभयो होला नि बोल्दाखेरि, जो टल्किरहेको होला घाममा पसिना, के गर्नु त, यस्तै घाम छ, टल्कायो नि, जबरजस्ती जबरजस्ती टल्काएको होइन, देखेको हो। सो अब जान्छौँ अगाडि, फोटोसोटो खिच्छौँ, अनि त्यसपछि निक्लिन्छौँ। यो पसिना आँखामा आएर परेर चढाइराखेको, किनकि पसिना नुनिलो हुन्छ कि थाहा कि नै।
गोप्रो बेच्न लागेको होइन?
अँ हो, किन्नुहुन्छ?
लौ 50 रुपियाँ। 50 रुपियाँ दिन्छु के?
50 रुपियाँमा कहाँ बेच्छु त?
लौ 100 रुपियाँ लाउनु त।
50,000।
100 रुपियाँ लौ तिम्रो दिन्छु।
हुँदैन हुँदैन। गाइज फाइनल्ली हामी चाहिँ फेरि वारपार गरियो है। हालत हेर्नु न, केटाहरू यहाँ छन्। हाम्रो समाजसेवी।
ढुङ्गै ढुङ्गा।
खाऊ रे ढुङ्ग्रो खाऊ, यहाँ कि ढुङ्ग्रो ढुङ्ग्रो चाखो।
आधी भइरहेको किन भनेको?
यो खान थालेको हामीले हो पकौडा बा।
ए नदेखाउ न। पकौडा खाई। आमा।
चटन ल्याउ न।
चिनिहालिन्छ नि आवाजले सेरी सरको भनेर।
चटनी कैसन बा?
देखा जाए।
अच्छा बा।
रुख हेर्दैन कि सर मान्छे आजभोलि मन हेर्छन्। स्नान गर्न खोजेको मन हेर्छन् मन।
मिठो भयो।
मिठो भयो।
मिठो।
आमा चटनी बहुत बढ़िया बा। और नहीं नहीं नदेखाउ न।
पकौडा नि मिठो भयो।
बन्द गर्नु दादा।
नेपाललाई स्वस्थ बनाइए और मस्त बनाइए।
यसको हिन्दी फेरि।
लाग्दियो हजुरलाई अहिले त मलाई सुनेर नि। सेरी सरको मलाई दामी लागेको भोलि। गाई अब चाहिँ जान थालेको म। बब्बाल गऱ्यौँ भयो यार। पुलको फोटो नि खिच्न पाइने एउटा, यति लामो थियो पुल, हाममा कुरै नगर्नु कि। अब बाइक चाहिँ स्टार्ट हुन्छ कि भन्ने कुरा हो। त्यो तातेछ। अब चाहिँ हामी सुस्ताको पुलदेखि पनि नेपालकै ठुलो लामो भनौँ न, ठुलो भन्दा नि नेपालकै लामो पुलदेखि झलुङ्गे पुलदेखि अझै अब लाग्यो हामी। यहाँदेखि नदेखिँदैछ क्या, फोटो खिचौँला भन्ने सोचेको थिएँ, फोटो चाहिँ भएन। तर यो गर्मीले पनि सकेन क्या, यस्तो यति बिति गर्मी भयो कि यहाँ गोरो मान्छे आयो भने कालो देखिन्छ कि यहाँ, भनेपछि बुझ्नु कति बिति गर्मी छ होला। अनि पछि पसिनाले पुरै आँखाभरि पसिना पसिना छिरेर नुनिलो भएर यार। ओ मेन रोड यहाँसम्म आउने रहेछ क्या, सुस्ताको लास्ट भनेको यही रहेछ। यहाँसम्म गाडी पनि आउने रहेछ, बस भैरवा परासी त्रिवेणीवाला बस। यो यसले त पुरै छेक्दियो है गाडीले त। पिपिचो गरे।
ओहो, यहाँ त आँखा उपचार केन्द्र रहेछ यहाँ आएर पनि सुस्तामा आएर नि यार। होइन, हाम्रो घरतिर पनि छैन होला।
हेर त सबै आँखा उपचार गरेर
ए आँखा उपचार केन्द्र रहेछ, हेर त। हेर त आँखा उपचार केन्द्र।
ल ल ल,
आँखा चेक गर्नु पर्यो
यहाँ हावा खाएर बस्नु पऱ्यो होइन पङ्खामा, गर्मी शीतल छ कि यहाँ।
आँखा उपचार केन्द्र रहेछ यहाँ।
आँखा उपचार केन्द्र हजुरले भन्दाखेरि चाहिँ लाज हँसो लाग्यो कि मलाई त्यो आँखा उपचार केन्द्र अरे।
अघि हरि भन्दै मिल्यो देखिरहेको
अँ सो गाइस, अब चाहिँ हामीले यहाँ आएर यो मिठा पान चेक गर्न थालेको है, मिठा पान।
25 रुपियाँ लिन्छ बर्खा।
अब चाहिँ यो पाउरा हेर्न आएको त यहाँ छाल
डर लाग्यो यार मलाई त।
छाल नि छाल भयङ्कर छ यार। हुन्छ गाइस, बब्बा पावरमा आयो यार। पान खाँदै पानीको छाल हेर्दै ड्याम हेर्दै घुम्दै घाममा अनुहार पनि कालो भयो होला है। यो पान खाँदा त धुते देख्यो मलाई।
उता
पान खाएपछि त यहाँ आँखा उपचार केन्द्र भनेछ।
पान खाऊ आँखा बनाऊ, त्यहाँ हेर कसरी उपचार भइरहेछ।
यसरी
आँखा उपचार केन्द्र।
जाम।
हप्ताको 5 दिन चाहिँ हेर्ने कार्ड।
हप्ताको 2 दिन चेक गराउने, 5 दिन अपरेसन हुने रहेछ।
त्यो परीक्षण गरेको राम्रो भयो।
अँ काम गरेको नि आँखाले भनेर।
5 दिन चेक गराउने, 2 दिन अपरेसन रहेछ क्या।
चाहिँ हामी अर्को बाटो आएको थियौँ, अगाडि जाने बेलामा हामी अर्को बाटो गएको थियौँ नि त। अनि सो चाहिँ हामी अर्को बाटो आयौँ। यो बाटो नि त्यही उसको बाटो हुँदै जान्छ कि, यो चाहिँ मेन हाइवे भनौँ न, हाइवेको बाटो हो यो चाहिँ। उता आएको थियौँ हामी पछि पछि बाटो भनौँ। के भयो
के भनेको होइन, स्टार्ट बन्द भयो कि भन्नु।
त्यो सकियो
खै तेल छ फेरि। तिनीहरू पुग्थ्यो कि यस्तरी यहाँ।
पुग्न? सो गाइस, यसरी धकाल्दै धकाल्दै लिएर हिँड्नु पऱ्यो यस्तो हालतमा। धोका दिएर स्कुटीले, कहिले स्कुटीले, कहिले मेरो बाइकले, कहिले केटाहरू हराउने, कहिले हामी हराउने। आजको दिन त खै के हो के हो हाम्रो त यार। ग्यारेज 5 मिनट भन्थ्यो यार, खै आउन्न।
किन यार कहाँ पुग्यो फेरि? के बात त्यस्तो छ नि यहाँ लिएर
रसी नाइ बा हाम्रो पास।
दे दीजिए रसी।
सिकाउने मान्छे मात्रै धेरै हुन्छ नि, यहाँ गरिदिने मान्छे कोही हुन्न। सो गाइस, हामीले ग्यारेज चाहिँ भेटायौँ एउटा बल्ल तल्ल धकाली धकाली ल्याएर। ग्यारेजमा आएपछि झन् झन् टेन्सन भयो क्या, मोबिलै छैन अरे। त्यो भयो टेन्सन हुन्न त नि, बाइकको त इन्जिनै जान्छ नि त फेरि। त्यही पनि प्लगले हालेर नि काम गरेन, करेन्ट जो पास भएन कि यहाँ।
तिमीले त काम गर्दैन। कामै गर्दैन।
फाइनल्ली हामीले स्कुटी चाहिँ बनाइयो, मोबिल थपियो, प्लग फेरियो। त्यसपछि अगाडि डुगुरिरह उता बजारतिर चाहिँ पानी परिरह अरे भन्ने सुनियो, हामीले कल गर्दैौँ साथीलाई। सो बिस्तारै गइन्छ हामी। चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ, भर्खरै आएको। अनि यता चाहिँ बब्बा ठुलो पानी परिरहेछ, अनि उता चाहिँ परेको थिएन। हामी देख्नुभयो यति धेरै गर्मी थियो भन्ने हजुर थाहा पाउनु भयो होला। अनि आउने बेलामा चाहिँ हामीले दुध लिएर आयौँ, चिया पकाएर खान पर्ने हुन्छ किनकि नास्ता खाइयो, खानुभयो हजुर नास्ता? अब चिया पकाएर चिया खाने हामीले। अनि हामीले खाने भनेको घरमा चिया हो कि, थाहा छ हजुरहरूलाई नि। अनि दुध तताउँदै हो, दुध तताउँछु, चिया खाइन्छ हामीले। अनि आज चाहिँ हेर्नुभयो होला बबाले रमाइलो पनि भयो, दुःख पनि भयो, कष्ट पनि भयो, सबै कुराहरू भयो। कहिले कसको के बिग्रिने, कहिले कसको के हुने, कहिले गर्मीले बिजोग बनाउने, जब एउटा फोटो पनि खिच्न पाइएन भनेपछि बुझ्नु न, त्यति लामो पुलमा गएर। अनि दिउँसोमा गएर चाहिँ कामै छैन। हजुर नि कोही जाँदै हुनुहुन्छ भने दिउँसोमा चाहिँ नजानु होला, कि बिहानको टाइममा जानु कि साँझको टाइममा जानु। अनि त्यही हो। अनि आजको भ्लग पनि हजुरलाई के कस्तो लाग्यो त भनिदिनु होला। यदि आजको भिडियो पनि हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि अझै हौसला मिलोस् नयाँ नयाँ भ्लग बनाउन। अनि बनाइरहेको छु, डेली भ्लग हालिरहेको छु, हजुरहरूले पनि रुचाइराख्नु भएको छ, अनि त्यही म एकदमै खुसी छु। अनि आज चाहिँ अब यतिमै बिदा माग्न चाहन्छु। बिदा माग्न त मन लाग्दैन हजुरहरूसँग होइन, तर पनि के भने आजलाई अब यति नै भनौँ, थाकेको छु धेरै नै, अझै एडिटिङहरू पनि गर्नुपर्छ, धेरै गाह्रो छ, ज्यान पनि थाकिरहेको छ है। यो आज चाहिँ म बिदा माग्छु गाइज, फेरि भोलिको भ्लगमा भेटिहाल्छु। यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। जय Nepal, bye bye, take care, love you.